मेजर गर्न सक्छ भन त?
0देखि 15।
मिनिमम 0.1 सेन्टिमिटर हो भनेको 1 मिलिमिटर।
हजुर सर।
यो त्यो अर्डिनरी स्केलको लिस्ट काउन्ट कति हुने रहेछ? 1 मिलिमिटर हुने रहेछ। अनि प्रोट्र्याक्टरले कति डिग्री मेजर गर्न सक्छ?
0.5 180।
मिनिमम।
हो, टू होइन, मैले मिनिममको कुरा गरेको। जनरली 0.5 अथवा रफली चाहिँ 1 डिग्रीवाला धेरै पाइन्छ है प्रोट्र्याक्टर। एनिवे, मैले 1 डिग्री भने है सपोज, ठिक छ? सो मिनिमम 1 डिग्री मेजर गर्छ। तिम्रो रिस्ट वाचले कति मेजर गर्छ होला?
Minimum 1 second.
Minimum 1 second.
1 Second measure गर्छ। अनि तिम्रो क्यालेन्डरले, घरमा भएको क्यालेन्डरले कति मेजर? हजुर?
One day.
One day. यी कुरा भनेको यिनीहरूको लिस्ट काउन्ट हो। So least count of instrument भनेको चाहिँ the smallest value that can be measured by the measuring instrument is called the least count or the resolution भनेर भन्छ। सो यो लिस्ट काउन्ट यहाँ है, दुईटा कुरा हुन्छ, लिस्ट काउन्ट अथवा रिजोल्युसन भनेर भन्छ, ठिक छ? ठिक छ?
हजुर sir.
Yes, sir.
Yes, sir.
त्यसो भए स्पोर्ट्स वाच हुन्छ नि, डिजिटल वाच, स्पोर्ट्स वाचको कति हुन्छ होला लिस्ट काउन्ट?
मिली सेकेन्ड।
हो, स्पोर्ट्स वाचमा के हुन्छ? स्पोर्ट्स वाचमा चाहिँ 0.01 सेकेन्डसम्म इजिली मेजर गर्न सकिन्छ। यो चाहिँ स्पोर्ट्स वाचको लिस्ट काउन्ट हो। सो जति धेरै डिभाइस, जति धेरै लिस्ट काउन्ट भएको, जति ठुलो लिस्ट काउन्ट भएको भयो, त्यति मेजरमेन्ट चाहिँ रफ हुन्छ। जति सानो लिस्ट काउन्ट भएको भयो, त्यति प्रिसाइज टाइपको मेजरमेन्ट देखिन्छ। मैले एउटा वर्ड युज गरेको छु, प्रिसाइज। सरी, हाम्रो क्लास रेकर्डिङ भएको छ?
छैन सर।
छैन सर।
क्लास रेकर्डिङ गर्न जरुरी छ यो। यस्तो कुराहरू मलाई सम्झाउ ल, मैले भुलेँ भने पनि क्लास रेकर्डिङ गर्नुपर्छ, अर्कोचोटि हेर्न सजिलो हुन्छ। Okay, so कुनै पनि डिभाइसको लिस्ट काउन्ट चाहिँ जति सानो भयो, त्यति नै मेजरमेन्ट के हुन्छ अरे?
This call is now being recorded.
मोर प्रिसाइज हुन्छ। प्रिसाइज भन्ने एउटा वर्ड युज भएको छ, प्रिसिसन। यसको बारेमा अहिले हामी डिस्कसन गरौँला। त्यसो भए least count of length measuring इन्स्ट्रुमेन्टमा हाम्रो यो रेगुलर स्केलको लिस्ट काउन्ट 1 मिलिमिटरमा हुन्छ र हामी ल्याबमा चाहिँ भर्नियर क्यालिपर्स चलाउँछौँ, जसको लिस्ट काउन्ट 0.1 मिलिमिटर जति हुन्छ। तर तिमीलाई हामीले हाम्रो ल्याबमा दिँदाखेरि generally vernier calipers 0.1 millimeter measure गर्न सक्छ, तर हामीले तिमीलाई दिँदाखेरि चाहिँ 0.02 millimeter measure गर्न सक्ने दिन्छौँ। योभन्दा एकदमै सानो लिस्ट काउन्ट भएको दिन्छौँ भनेको यो measurement will be more precise. So यसको लागि सानो लिस्ट काउन्टवाला दिन्छौँ। त्यस्तै लेन्थ मेजर गर्नको लागि, एकदमै सानो लेन्थ मेजर गर्नको लागि हामी स्क्रु गज युज गर्न सक्छौँ अथवा स्पेरोमिटर युज गर्न सक्छौँ। यो डिभाइसको नाम चाहिँ स्क्रु गज भयो, यो डिभाइसको नाम चाहिँ स्पेरोमिटर भयो, अनि यो डिभाइसको नाम चाहिँ भर्नियर क्यालिपर्स भयो। यो भर्नियर भन्ने साइन्टिस्टले फाइन्ड आउट गरेको भएर यसलाई हामी भर्नियर क्यालिपर भन्छौँ। स्क्रु गज चाहिँ, गज भनेको एउटा मिटर हो, मिटर भनेको device which is used to measure something र स्क्रु भनेको चाहिँ it is based on the principle of screw, so it is called screw gauge. र स्फेरोमिटर छ, स्फेरिकल अब्जेक्टको रेडियस अफ कर्वेचर नाप्न जनरली स्फेरोमिटर युज गरिन्छ। त्यस्तै मास मेजर गर्ने बेलामा लिस्ट काउन्ट 1 किलोग्राम हुन्छ वेइङ स्केलमा, त्यो वेट मेजर गर्ने ब्यालेन्समा 1 केजी हुन्छ। तर यो डिजिटलमा कति हुन्छ? 0.1 केजी हुन्छ हो डिजिटलको चाहिँ।
हजुर सर, त्यसमा ग्राम पनि देखाउँछ।
हो, ग्रामसम्म देखाउँछ र?
देखाउँछ सर।
देखाउँछ सर।
ग्राममा देखायो भने त यो 0.001 केजी हुन्छ नि।
ग्राममा देखाउँदैन, केजीमा, तर 0.1 केजी।
केजीमा देखाउँछ तर जिरो पोइन्टमा देखाउँछ।
हो, यो डेसिमल पछाडि जनरली वान डिजिटमा देखाउँछ क्यारे, होइन? एनिवे, सो इलेक्ट्रोनिक ब्यालेन्सको लिस्ट काउन्ट हुन्छ 1 ग्राम। इलेक्ट्रोनिक ब्यालेन्स चाहिँ जनरली ल्याबहरूमा युज गरेको हुन्छ अथवा हामीले पसलहरूमा सामान किन्नेमा पनि 1 ग्राम लिस्ट काउन्ट देखाउँछ।
याद गरेको छ पसलमा सामान किन्दाखेरि, डिजिटल ब्यालेन्समा किन्दाखेरि?
छ सर।
ओके, अनि रिस्ट वाच हुन्छ, रिस्ट वाचको लिस्ट काउन्ट आउँछ 1 सेकेन्डमा, अनि स्टप वाचको लिस्ट काउन्ट आउँछ 0.01 सेकेन्डमा। त्यसो भए यी मेजरमेन्टहरू एक्युरेट हुन्छन् कि प्रिसाइज हुन्छन् त? दुईटा टर्म आउँछ, एक्युरेसी र प्रिसिसन भनेर आउँछ। एक्युरेसी र प्रिसिसन हामी दुईटा कुरा डिस्कसन गर्छौँ। एक्युरेसी मेजरमेन्टमा एक्युरेसी भनेको चाहिँ it refers to the closeness of measured value अथवा measurement to the true value, exact भ्यालुसँग कति क्लोज छ भन्ने कुरा दिन्छ। सो अब यो एउटा केस हेरौँ है त। एउटा कुनै पनि अब्जेक्टको मास हामीले मेजर गऱ्यौँ र यो मासको ट्रु भ्यालु भनेको 25.67 kg छ। यो true value of the measurement भयो। So mass measured by student A, A भन्ने स्टुडेन्टले यसलाई मेजर गर्दाखेरि 25.61 kg पाएछ। बी भन्ने स्टुडेन्टले मेजर गर्दाखेरि 25.65 kg पाएछ। कसको मेजरमेन्ट चाहिँ ट्रु भ्यालुको क्लोजमा छ?
बीको।
बीको मेजरमेन्ट चाहिँ ट्रु भ्यालुसँग क्लोजमा छ। यसको मतलब the measurement made by student B is more accurate. यो चाहिँ मोर एक्युरेट मेजरमेन्ट। सो एक्युरेटले के दिँदो रहेछ भन्नु त? एक्युरेटले Closeness of
हजुर।
Value कति
measured value with the true value दिँदो रहेछ, होइन? यो चाहिँ एक्युरेसी भयो। र प्रिसिसन हुन्छ। प्रिसिसन भनेको it refer to the limit to which a physical quantity is measured. यो अलिकति कम्प्लेक्स ल्याङ्ग्वेज छ, म चेन्ज गरौँला भनेको थिएँ, चेन्ज गरिनँ यसपालि। It refer to the limit to which a physical quantity is measured. कतिसम्म मेजर गर्न सकिन्छ भन्ने कुराको मेजरमेन्ट। जस्तो कुनै एउटा ब्यालेन्सले डेसिमल पछाडि 0.1सम्म मेजर गर्न सक्छ, कुनैले 0.01सम्म गर्न सक्छ, कुनैले 0.001सम्म मेजर गर्न सक्छ। भनेपछि यो सबैभन्दा सानो लिस्ट काउन्ट कसको छ ए, बी र सी मध्ये भन त?
सी।
सी को लिस्ट काउन्ट सबैभन्दा सानो छ। त्यसो भए C is most precise, C is most precise. त्यसो भए प्रिसिसनको एक्ज्याक्ट मिनिङ चाहिँ के त भन्दाखेरि कति सानो स्केलसम्म मजाले मेजर गर्न सकिन्छ। एउटा त यसरी भन्ने बुझ्दा भयो। अर्को चाहिँ प्रिसाइज मेजरमेन्ट छ भने how close the measured value are. Measured भ्यालुहरू कति क्लोज छन् भन्ने कुरा चाहिँ केले दिन्छ? प्रिसिसनले दिन्छ। सो यो प्रिसिसन र एक्युरेसी हेर्दा सिमिलर वर्ड लागे पनि they are different. अब कसरी डिफ्रेन्ट छ त यहाँ हेरौँ है त। म तिमीलाई एउटा सानो फिगरबाट देखाउँछु। ओके, सपोज यो सेन्ट्रल पार्ट भयो, दुईटा सर्कल भयो, तिनटा सर्कल भयो। तिमीहरू सुटिङ कम्पिटिसनमा कोही पार्टिसिपेट भएको छौ?
छैन सर।
छैन।
है,
टक सो भन्ने
छैन सर।
हजुर
टक सो प्रोग्राम,
बुझिन।
एउटा प्रोग्राम आएको थियो टक सो भन्ने, कहिले पो हो, त्यही हो कि?
सुटिङ कम्पिटिसन भनेको
टक सो प्रोग्राम पनि छ, त्यो के हो?
थाहा भएन मलाई। त्यो राइफलको एयर राइफलवाला सुटिङ हुन्छ नि, त्यो भन्न खोजेको। आर्चरी गर्न गएको छ कोही?
छैन।
No sir.
हो सर।
आर्चरी पनि छैन है। एथलेटिक्समा आर्चरी हेर्छौ?
हजुर सर।
रमाइलो लाग्छ?
Yes sir.
तपाईँले त्यो आर्चरीको बोर्डसँग रिलेट गर्न खोज्नु भयो?
हो, त्यही बोर्ड बनाउन खोजेको। यो डार्ट के गेम पनि भन्छ होइन यस्तै?
हजुर, डार्ट गेम।
Dart board.
Dart board. मैले सर्कल गरेँ। ओके, यो सिम्पल केही सर्कलहरू भए, चारवटा सर्कल बनाउँछु म। ओके, यहाँ हेरौँ है त। सपोज यहाँनिर डार्ट बोर्ड अथवा तिम्रो सुटिङमा छ भने सुटिङमा यो पोजिसनमा हिट गर्यो भने पोइन्ट के हुन्छ? म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ?
म्याक्सिमम।
म्याक्सिमम।
एउटा अर्को मान्छेले, ओके, यो एउटा हिट भयो। यो हिट चाहिँ एउटा आर्चरले अथवा सुटिङमा पार्टिसिपेट भइरहेको क्यान्डिडेटले यसरी तिनवटा ठाउँमा हिट गर्यो, नियरली एउटै पोजिसनमा हिट गर्यो है।
Yes, sir.
Yes, sir.
यो ट्रु जहाँ हिट गर्नुपर्ने थियो त्यहीँ हिट गरेको हो यो।
होइन।
सुटिङमा कहाँनिर हिट गर्ने टार्गेट हुन्छ? यो 10 पोइन्ट हुन्छ होइन, सेन्टरमा 10 9 8 7 6 हुँदै जान्छ होइन?
हजुर सर, बिचमै 0.1 दिन्छन् जस्तो लाग्छ।
हजुर,
बिचको चाहिँ 0.1 हुँदै बढ्छ।
त्यही त, यो सेन्टरमा 10 हुन्छ अनि 9 8 7 6 हुँदै बाहिर आउँछ है। सो यस्तो डेटाहरू हेर त, जहाँनिर एक्ज्याक्ट भएको छ यसलाई हामी एक्युरेट भन्छौँ। यो डेटालाई हामी के भन्छौँ? एक्युरेट। र सबै डेटा एकै ठाउँमा छ भने यसलाई हामी प्रिसाइज पनि भन्छौँ। एक्युरेट एन्ड प्रिसाइज डेटा भयो। अब अर्को एउटा हिट गर्यो रे, यो हानेको त 10 पोइन्टमै छ, 10 पोइन्टमै हानेको छ भने यसलाई के भन्न सकिन्छ?
एक्युरेट।
हो, एक्युरेट भन्न सकिन्छ। प्रिसाइज चाहिँ भन्न मिल्छ कि मिल्दैन?
नाइ sir.
But not precise. Precise चाहिँ भएन। किन प्रिसाइज भएन भन त?
सर टाढा टाढा छ त्यसैले।
हो, एकै ठाउँमा परेन, त्यही भएर यो प्रिसाइज चाहिँ भएन। यो सर्कल जस्तो देखिएन यो, यसलाई म सर्कल जस्तो बनाउँछु। ओके, यो भयो भने अब अर्को एउटा हिट छ, सपोज यहाँनिर हाल्यो, यो एकुरेट भयो कि भएन?
भएन।
भएन। एकै ठाउँमा छ, एकै ठाउँमा छ भने यो के भयो?
Precise.
Precise.
Precise but not accurate. यो डेटालाई प्रिसाइज बट not accurate भनेर भन्छ। र एउटा हिट यहाँतिर पर्यो, यो चाहिँ के भयो?
Neither precise nor accurate.
Precise nor accurate.
Neither precise nor accurate. So neither precise nor accurate हुने रहेछ। सो हामी यसरी प्रिसिसन र एक्युरेसीलाई यसरी एक्सप्लेन गर्न सक्ने रहेछौँ। सो प्रिसाइज र एक्युरेट हाम्रो मेजरमेन्ट चाहिँ यो टाइपको चाहियो। डेटा प्रिसाइज पनि हुनु पर्यो र डेटा एक्युरेट पनि हुनु पर्यो। एक्युरेट भनेको ट्रु भ्यालुको छेउमा पनि आउनु पर्यो र प्रिसाइज भनेको कस्तो पनि हुनु पर्यो?
सानो स्केलमा measurable.
All data must be close to each other, हैन? एक अर्काको एकदमै नजिक हुनु पर्यो, एज फार एज पोसिबल एउटै डेटा आउनु पर्यो, त्यो भएन भने very close to each other हुनु पर्यो र ट्रु भ्यालुको छेउमा हुनु पर्यो। सो हामीसँग यो चारवटा टाइपको डेटाहरू आउँछ एक्युरेट र प्रिसिसनमा। अब यहाँबाट केही कन्फ्युजन छ?
छैन सर।
छैन सर।
ओके, सो अब त्यसो भए तिमीलाई कसैले जस्तो डिजिटल वाच लगाइरहेको मान्छेले 2:05, 2 o'clock and 5 minute and 28 second, let's चाहिँ अहिलेको हिसाबले 2 minute and 39, 2 hour, 2 o'clock 39 minute and 28 second भनेर कसैले भन्यो, यो डेटालाई तिमी के भन्छौ? प्रिसाइज कि एकुरेट भन्छौ?
प्रिसाइज।
म त एकुरेट भन्छु सर। अब 2 hour 39 minute भयो भने चाहिँ प्रिसाइज भन्छु, त्यो सँगसँगै छ।
प्रिसाइज कि एकुरेट भन्छ यसलाई?
यसलाई चाहिँ एकुरेट भन्छु।
Accurate sir.
यो अहिलेको सेन्समा चाहिँ accurate, precise and accurate data हो, किन अहिलेको टाइम अब एक दुई सेकेन्ड, 10-20 सेकेन्ड तलमाथि भयो, तर अहिलेको टाइम चाहिँ यो हो। तर यो टाइम जनरल्ली not accurate चाहिँ हुन्छ। यस्तो टाइम चाहिँ not accurate हुन्छ, किनभने भरे बेलुका मैले 8 बजे यो क्वेसन दिएँ भने के हुन्छ, अथवा तिमीले यो रेकर्डिङलाई फेरि पढ्नु भरे राति 10 बजे हेऱ्यौ भने अहिलेको टाइम मैले 2 o'clock 39 minute and 28 second भने 10 बजे तिमीले सुन्दाखेरि यही सुन्छौ, होइन र?
रङ हुन्छ सर।
हो, त्यो सेन्समा यो not accurate data हुनसक्छ, तर this data is precise. किन प्रिसाइज छ भन्दाखेरि यसले our, minute and सेकेन्डलाई मजाले मेजर गर्छ। सो यो चाहिँ प्रिसिसन। कहिलेकाहीँ एक्युरेसी र प्रिसिसनमा हामी झुक्किन सक्छौँ। त्यसो भए मोर प्रिसाइज डेटा हुनको लागि लिस्ट काउन्ट के चाहिने रहेछ?
Lower.
Lower, smaller least count भयो भने डेटा चाहिँ मोर प्रिसाइज हुने रहेछ। त्यसो भए यो अब्जर्भेसनमा यो सीले गरेको मेजरमेन्ट के छ? मोर प्रिसाइज छ। यहाँसम्म केही कन्फ्युजन? कसैलाई कन्फ्युजन छ प्रिसिसन एकुरेसीमा?
छैन सर।
छैन है। ओके, सिग्निफिकेन्ट फिगर भनेर भन्छौँ। सिग्निफिकेन्ट फिगर दसैँ आउन लागेको छ है।
Yes, sir.
Sir.
कसले फ्याट गर्ल्समा कसले भनेको थियो यस सर भनेर?
Sir, me.
Okay, Dashain रमाइलो लाग्छ?
Yes, sir.
Okay, तिमीलाई कसैले 4 डिजिटमा टिका लगाएर पैसा दिनुभयो भने suppose 1200 and let's say 50 55 भनौँ, तिमीलाई कसैले यति रुपिस दिनुभयो, यो यति रुपिस मध्ये तिमीलाई सबैभन्दा मनपर्ने डिजिट कुन हो?
2.
तिमीलाई इम्पोर्टेन्ट लाग्ने?
1 1।
106.
हजुर?
1 and 000.
होइन, यति चारवटा डिजिट छ, चारवटा मध्ये तिमीलाई यहाँ सबैभन्दा मनपर्ने अथवा इम्पोर्टेन्ट लागेको डिजिट कुन हो?
1 1।
1। किन?
वानको सट्टा 0 भयो भए त सर हाफभन्दा कम भ्यालु भइसक्यो।
हाफभन्दा कम हुन्थ्यो, यसको मिनिङै हुन्थेन है, यसको कम्पेरिजनमा मिनिङै छैन। भनेपछि 1 आउने बित्तिकै यो 1000 भन्ने आयो, मिनिमम पनि 1000 रुपिस आयो होइन? मिनिमम 1000 आयो नि।
हजुर।
ओके, त्यसो भए एउटा डिजिटलाई तिमी एउटालाई इग्नोर गर भन्यो भने यो चारवटा मध्ये एउटा डिजिटलाई इग्नोर गर, त्यसलाई you can take it as 0 भन्यो भने कुन कुन डिजिटलाई 0 मान्छौ?
लास्टको 6।
6।
किन?
त्यसको भ्यालु चेन्ज भए पनि एक ठुलो चेन्ज
भ्यालु धेरै नै हुन्छ।
हो, त्यसको भ्यालु जति चेन्ज भए पनि जम्मा 9 रुपियाँभन्दा कममा मात्रै चेन्ज हुन्छ होइन? ओके, सो त्यसो भए के हुने रहेछ त? मोस्ट इम्पोर्टेन्ट डिजिट कुन रहेछ?
1।
1।
यो चाहिँ मोस्ट सिग्निफिकेन्ट भयो तिम्रो लागि, यो चाहिँ
लिस्ट।
लिस्ट सिग्निफिकेन्ट भनेको लेस इम्पोर्टेन्ट भयो। सो मेजरमेन्टमा पनि यही हुन्छ। मेजरमेन्टमा चाहिँ सपोज तिमीलाई एउटा डिजिटल ब्यालेन्स युज गरेर 23.28 ग्राम